आजको राशिफल। आज मिति 2082 साल चैत महिनाको 1 गते, तदनुसार 2026 मार्चको आज 15 तारिक रहेको छ। आज आइतबार रहेको छ। मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन कस्तो रहनेछ, आर्थिक, सामाजिक, राजनैतिक पक्ष, व्यापार, व्यवसाय र आज तपाईले कुन भगवानलाई स्मरण गर्नुभयो भने चाहिँ तपाईको दिन एकदमै राम्रो सकारात्मक रहनेछ। आजको लागि भाग्य प्रतिशत तपाईको लागि कति रहनेछ, आज कुन भगवानलाई स्मरण गर्दाखेरि राम्रो, आजको शुभ अङ्क, शुभ कलर, शुभ दिशा तपाईको के रहनेछ, सबै कुराको जानकारी हामी यो राशिफल खण्डमा प्रस्तुत गर्नेछौँ। तत्पूर्व पञ्चाङ्ग खण्ड, पञ्चाङ्ग खण्डका साथमा राशिफल खण्ड हजुरहरूले श्रवण गर्न सक्नुहुनेछ। पञ्चाङ्ग पनि हामीले दैनिक रूपमा श्रवण गर्छौँ। मात्र 1 मिनटको पञ्चाङ्ग खण्ड हुनेछ। तिथि, बार, नक्षत्र, योग, करणको जानकारी हामीले प्रस्तुत गर्नेछौँ। तत्पश्चात मेषदेखि मीनसम्मको 12 राशिमध्ये तपाईँको जुनसुकै राशि हो भने पनि यो भिडियो तपाईँको लागि एकदमै जानकारीमूलक रहनेछ। हामीले दैनिक रूपमा हरेक चिजको जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ। आज 2082 साल रहेको छ, चैत महिनाको आज 1 गते रहेको छ, आज आइतबार रहेको छ। त्यसै गरेर आज दिनमान हेर्ने हो भने 11 घण्टा 56 मिनटको रहनेछ। बिहान सूर्योदय 6 बजेर 16 मिनटमा र सूर्यास्त 6 बजेर 12 मिनटमा हुनेछ। चैत्र सङ्क्रान्ति आज रहेको छ। त्यसै गरेर यहाँहरू देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जुनसुकै क्षेत्रमा हुनुहुन्छ भने पनि आज पापमोचनी नाम गरेको एकादशीको व्रत रहेको छ। हजुरहरूले व्रत कसरी बस्ने, कसरी उपासना गर्ने, कसरी पूजा गर्ने, त्यो सबै कुराहरू जानकारी लिन सक्नुहुनेछ। अब त्यो भिडियोहरू हामीले राखिसकेका छौँ युट्युबमा। सामान्यतया आज हजुरहरू व्रत बस्नुहोला। व्रत बस्न नसके पनि कमसेकम हामीले संक्षिप्त कथा पनि राखेका छौँ, त्यो कथाहरू पनि हजुरहरूले श्रवण गर्नुहोला। अब सामान्यतया आज रुद्री अग्नि दुवै जुरेको दिन रहेको छ। घरमा रुद्री अग्नि हवन गराउँदै हुनुहुन्छ भने यहाँहरूलाई शुभकामना छ। र त्यसै गरेर जतिको आज जन्मदिन परेको छ, यहाँहरूको आज जन्मदिन हो भने यहाँहरूलाई पनि धेरै धेरै शुभकामना छ। र विशेष केही कामहरू गर्दै हुनुहुन्छ भने यहाँहरूलाई पनि विशेष शुभकामना छ। आज सिद्धार्थी नाम गरेको संवत्सर उत्तरायण वसन्त ऋतु रहेको छ। आजबाट विशेष गरेर चैत्र मास चलिरहेको छ, आजबाट स्टार्टिङ भएको छ। र सौर चान्द्र दुवै अनुसार चैत्र कृष्ण पक्षको आज एकादशी हो। 3 घडी 4 पला मात्रै रहेको छ। एकादशी चाहिँ बिहान 7 बजेर 29 मिनटसम्म मात्रै छ। तदुपरान्त द्वादशी तिथि आज लाग्नेछ। तर पनि व्रत गर्नको लागि चाहिँ द्वादशीले स्पर्श भएको एकादशीको व्रत गर्ने हुनाले आज हामीले व्रत गर्दैछौँ। रविबार आइतबार रहेको छ। श्रवण नक्षत्र 56 घडी 2 पला, भोलि बिहान 4 बजेर 41 मिनटसम्म परिघ नाम गरेको योग रहेको छ। 7 घडी 32 पला, कौलव नाम गरेको करण। मीन राशिमा सूर्य, अब एक महिना पर्यन्त मीन राशिमा नै सूर्य गोचर गर्नुहुनेछ र मिथुन राशिमा देवगुरु र चन्द्रमा मकर राशिमा आज गोचर गरिरहनु भएको छ। सामान्यतया मकर राशिमा चन्द्रमा गोचर गर्दाखेरि तपाईँको राशिका लागि कस्तो रहनेछ, सबै कुराको जानकारी हामी प्रस्तुत गर्नेछौँ। तत्पश्चात आजको बार बेला, बार बेला भनेको चाहिँ कुन बेलादेखि कुन बेलासम्म अमृत समय, काल समय, राहु काल या चाहिँ सामान्य काल समय र उद्वेग चर आदि समय चाहिँ कुन कुन बेलामा कसरी चल्नेछन्, यो बानी हजुरहरूलाई हामीले जानकारी दिँदै आएका छौँ र आज पनि राशिफल खण्ड पश्चात चाहिँ हामीले जानकारी दिनेछौँ, सुन्दै गर्नुहोला। मेष राशिका लागि आज सामान्यतया आफूभन्दा ठुला मानिससँगको भेटघाट राम्रो रहन सक्ने स्थितिहरू बनेको छ। कर्मक्षेत्रमा विशेष सक्रियताका साथमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। कर्म गर्ने नै हुनुहुन्छ र कर्म क्षेत्रबाट विशेष तपाईँहरूलाई लाभ आज मिल्ने योगहरू बनेको छ। आज धैर्यताको भने अलिकति आवश्यक रहन सक्छ, धैर्यताको आवश्यकता रहेको छ। तपाईँ केही पनि कामहरू निर्णयहरू लिँदै हुनुहुन्छ या केही विशेष कामहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ हडबडाएर एकदमै छिटो हजुरहरूले नगर्नुहोला, सोच विचार गरेर मात्रै तपाईँहरूले आजको दिनमा गर्नुहोला। मेहनत गरे अनुसारको प्रतिफल तपाईँले आज राम्रो पाउन सक्नुहुनेछ दिनको उत्तरार्धको समयमा। र त्यस्तै गरेर व्यापार गर्ने विचारमा हुनुहुन्छ भनेदेखि व्यापारी वर्गका लागि आजको दिन एकदमै राम्रो। जति पनि व्यापार गर्दै हुनुहुन्छ यहाँहरूका लागि राम्रो रहन सक्छ। शुभ अङ्क आजको लागि 9 अङ्क, शुभ रङ रातो रहन सक्छ। भगवान शिवजीलाई स्मरण गर्नुहोला। समग्रमा हेर्ने हो भने 86% भाग्य तपाईँको आज राम्रो रहेको छ। त्यसै गरी कुरा गरौँ वृष राशि। वृष राशि तपाईँको हो भने आज भाग्यले तपाईँलाई विशेष साथ दिन सक्ने सम्भावना रहेको छ। गुरुजन इष्टमित्रजनको साथ र सहयोग तपाईँलाई राम्रो मिल्न सक्छ। लामा दूरीका यात्राहरूमा निक्लँदै हुनुहुन्छ भने यहाँहरूले आज यात्राहरू गर्न सक्नुहुनेछ, सकारात्मक नै रहन सक्छ। मानसिक रूपमा अत्यन्तै बलियो र प्रबल तपाईँ हुनुहुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान नारायणलाई स्मरण गर्नुहोला। 85% भाग्य तपाईँको आज राम्रो रहेको छ। त्यसै गरी कुरा गरौँ।
तेस्रो मिथुन राशि। मिथुन राशिका लागि आज सामान्यतया अनुसन्धानको क्षेत्रमा तपाईँ हुनुहुन्छ, खोजको क्षेत्रमा हुनुहुन्छ भने आजको दिन पनि यहाँहरूका लागि एकदमै राम्रो। आर्थिक विषयले हेर्नु पर्दाखेरि चाहिँ केही सङ्कटको वातावरणहरू बन्न सक्छ। तपाईँले कसैलाई ऋण लिने दिने कामहरूमा गर्दै हुनुहुन्छ भनेदेखि आज सकेसम्म नगर्नुहोला र पुराना समस्याहरू चाहिँ समाधानतर्फ जान सक्ने स्थितिहरू आज बनेको छ। धैर्यताको आज तपाईँको लागि आवश्यकता रहेको देखिन्छ। सामान्यतया पेटसँग सम्बन्धित सामान्य बिमार हुनुहुन्छ भनेदेखि चाहिँ आज अलिकति केयर गर्नुपर्ने दिनका रूपमा रहेको छ। शुभ अङ्क 6, शुभ रङ हरियो, शुभ दिशा पूर्व दिशा, शुभ गणेशजीलाई स्मरण गर्नुहोला। आजको दिन एकदमै राम्रो तपाईँको हुनेछ र भाग्य प्रतिशत समग्रमा हेर्ने हो भने 72% तपाईँको आज राम्रो रहेको छ। कुरा गरौँ कर्कट राशि। तपाईँको यदि कर्कट राशि हो भने आजको दिनमा सार्वजनिक क्षेत्रमा सेवा प्रदान गर्नेहरूका लागि एकदमै राम्रो। तपाईँहरू सेवा दिइरहनु भएको छ। कुनै पनि मातृ भनेको आफ्नै देशमा रहेर या चाहिँ कुनै पनि विदेशमा रहेर कुनै पनि बौद्धिक सेवाहरू जस्तो बोलीबाट हुने सेवाहरू या चाहिँ विवेकबाट हुने सेवाहरू या चाहिँ कुनै पनि सर्भिसबाट हुने सेवाहरू दिइरहनु भएको छ भने चाहिँ यहाँहरूका लागि एकदमै राम्रो रहन सक्छ र पार्टनरसिपमा हुनेहरूका लागि पनि राम्रो रहन सक्छ। पार्टनरसिपमा व्यापार व्यवसायहरू गर्नेहरूका लागि पनि राम्रो रहन सक्छ। त्यसै गरेर सामान्यतया गृहस्थी हुनुहुन्छ तपाईँ, विवाह भएको छ भने पनि यहाँहरूका लागि पनि आजको दिन राम्रो रहेको स्थितिहरू बनेको छ। आज शुभ अङ्क आजको लागि 3, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा पूर्व दिशा, शुभ। तपाईँले आज कुनै पनि विशेष कर्म गर्दै हुनुहुन्छ भने लक्ष्मी मातालाई स्मरण गर्नुहोला, राम्रो हुनेछ। 83% तपाईँको आज राम्रो रहेको छ। कुरा गरौँ सिंह राशि। तपाईँको सिंह राशि हो भने प्रतिस्पर्धामा केही वृद्धि हुन सक्छ र कुनै पनि कामहरू गर्न जाँदै हुनुहुन्छ, नयाँ कामहरू थालनी गर्न लाग्नु भएको छ भने आजको दिन अलिकति केयरफुल हुनुपर्ने स्थितिहरू बन्न सक्छ। लगानीहरू गर्दै हुनुहुन्छ भने ठुला लगानीहरू आज नगर्नुहोला। शत्रुवर्गबाट अलिकति बचेर अगाडि बढ्नुहोला। आजको दिन राम्रो रहन सक्छ। मामा घरको साथ र सहयोग अनि मावली पक्षबाट विशेष साथ र सहयोग मिल्न सक्छ। सासूबाट विशेष साथ र सहयोग हजुरहरूलाई मिल्न सक्ने स्थितिहरू बनेको छ। शुभ अङ्क आजको लागि 2, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्वै दिशा। भगवान सूर्यनारायणलाई स्मरण गर्नुहोला। 79% तपाईँको आज राम्रो रहेको छ। कुरा गरौँ कन्या राशि। तपाईँको हो भने विद्यार्थीवर्गका लागि आज एकदमै राम्रो दिनका रूपमा हेर्न सकिन्छ। मनोबल उच्च हुनेछ। कुनै परीक्षा गर्न जाँदै हुनुहुन्छ, परीक्षा लेख्न जाँदै हुनुहुन्छ भने यहाँहरूका लागि अझ विशेष सकारात्मक रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। माता दुर्गालाई स्मरण गर्नुहोला। 89% भाग्य तपाईँको आज राम्रो रहेको छ। तुला राशि। तुला राशि तपाईँको हो भने आज घर परिवारसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ, घर जग्गा जमिन व्यापार व्यवसायमा लाग्नु भएको छ भने यहाँहरूका लागि आजको दिन एकदमै राम्रो रहन सक्ने स्थितिहरू बनेको छ। भावनात्मक रूपमा पनि अत्यन्तै बलियो तपाईँ बन्नुहुनेछ। आज गर्न खोज्नुभएको कार्यहरू तपाईँले सहजै तरिकाले गर्न सक्नुहुनेछ भने तपाईँ कुनै नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ अलिकति होस पुर्याउनुहोला। भोजन गर्दाखेरि अलिकति विचार पुर्याएर मात्रै भोजन गर्नुहोला। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ गुलाबी रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, शुभ माता दुर्गालाई स्मरण गर्नुहोला। 81% तपाईँको आज राम्रो रहेको छ। त्यसै गरी कुरा गरौँ वृश्चिक राशि। तपाईँको यदि वृश्चिक राशि हो भने तपाईँले आज सामान्यतया नयाँ कामहरूको सुरुवात गर्ने प्रेरणाहरू प्राप्त गर्न सक्नुहुनेछ। कुनै योजनाहरू बनाउँदै हुनुहुन्छ भने ती योजनाहरू तपाईँले आज बनाउन सक्नुहुनेछ। त्यस्तै गरेर लेखन मिडिया क्षेत्रमा हुनेहरूका लागि राम्रो रहन सक्छ। दाजुभाइसँगको सम्बन्ध पनि आज एकदम राम्रो रहन सक्छ। साहस आँट धैर्यतामा पनि आज वृद्धि हुन सक्छ। आजको लागि शुभ अङ्क 2, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, शुभ भगवान कार्तिकेय भगवानलाई स्मरण गर्नुहोला। आज 84% तपाईँको राम्रो रहेको छ। कुरा गरौँ धनु राशि। तपाईँको यदि धनुराशि हो भने आज बचतमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। बोलीको राम्रो प्रभाव पर्नेछ। तपाईँले बोल्नुभएको बोलीका कारणले गर्दाखेरि सबैलाई तपाईँले आफूतिर आकर्षित गराउन सक्नुहुनेछ। सानातिना आर्थिक कार्यहरू तपाईँले आज गर्न सक्नुहुनेछ, तर ठुलो लगानीहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ सोच विचार गरेर मात्रै तपाईँहरूले गर्नुहोला। आज सकेसम्म धेरै ठुलो लगानीहरू चाहिँ तपाईँले नगर्नुहोला र सामान्यतया बोलीको एकदमै राम्रो प्रभाव तपाईँको आज पर्ने भएका कारणले गर्दाखेरि चाहिँ कुनै मिटिङहरू त्यस्ता कार्यहरूमा विशेष तपाईँ आज सहभागी बन्न सक्नुभयो। आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ दिशा रहेको छ दक्षिण दिशा, शुभ पहेँलो रङ। त्यसै गरेर आज भगवान नारायणलाई स्मरण गर्नुहोला। 85% तपाईँको आज राम्रो रहेको छ। कुरा गरौँ मकर राशि। मकर राशिका लागि आज आत्मविश्वासमा एकदमै वृद्धि हुनेछ। तपाईँको मकर राशि हो भने एकदमै आत्मविश्वासमा वृद्धि हुनेछ। स्वास्थ्य स्थितिमा पनि एकदमै राम्रो सकारात्मक हुन सक्ने सम्भावना रहेको छ। दीर्घकालीन रोगबाट तपाईँ पीडित हुनुहुन्छ भनेदेखि आज केही कम भएको महसुस हुन सक्छ। अनि सामाजिक रूपमा पनि काम गर्नेहरूका लागि पनि आजको दिन राम्रो रहन सक्छ। सामान्यतया आफ्नो व्यक्तिगत विकासको लागि तपाईँले आज विशेष कामहरू गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क 1, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा, भगवान शनिदेवलाई स्मरण गर्नुहोला। 88% भाग्य तपाईँको आज राम्रो रहेको छ। कुरा गरौँ कुम्भ राशि। कुम्भ राशिका लागि भने आज केही खर्चहरूमा वृद्धि हुन सक्छ, अलिकति केयर गर्नु पर्यो। यात्राहरू गर्दै हुनुहुन्छ भने अलिकति विचार पुर्याएर यात्राहरू गर्नु पर्यो। सकेसम्म लामा यात्राहरू, धेरै लामा यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि विचार पुर्याउनु पर्ने स्थिति बन्न सक्छ। पुराना समस्याहरूका कारणले गर्दाखेरि, पुराना केही मुद्दा मामिलाका कारणले गर्दाखेरि होस् या चाहिँ घर जग्गा जमिनसँग सम्बन्धित कुनै पनि कागजाती कार्यका कारणले गर्दाखेरि होस्, त्यस्तो कारणले केही समस्याहरू आएको छ भनेदेखि चाहिँ आज भगवान शिवजीलाई स्मरण गरेर तपाईँले ती कार्यहरूलाई अगाडि बढाउनु भयो भने चाहिँ ती कार्यहरू चाहिँ आज पुरा हुन सक्ने सम्भावनाहरू चाहिँ रहेको देखिन्छ। शुभ अङ्क 2, शुभ रङ निलो, शुभ दिशा पूर्व दिशा, शुभ भगवान भगवान शिवजीलाई स्मरण गर्नुहोला। 75% राम्रो रहेको छ। मीन राशिको कुरा गरौँ। आज मीन राशिका लागि आम्दानीको स्रोतहरू बन्न सक्छ, आम्दानीहरू पनि बन्न सक्छ। इच्छा गरे अनुसारका कार्यहरू तपाईँले जे सोच्नु भएको छ ती कार्यहरू चाहिँ तपाईँले नसोचिकनै सहजै रूपमा आज सम्पन्न हुन सक्ने सम्भावनाहरू चाहिँ रहेको छ। सामान्यतया आज नयाँ योजनाहरू बनाउँदै हुनुहुन्छ, यस्तो चाहिँ गरौँ त भनेर त्यस्ता विशेष योजनाहरू बनाउँदै हुनुहुन्छ भने पनि आजको दिन तपाईँको लागि सकारात्मक रहने स्थितिहरू बनेको छ। सामान्यतया आम्दानीको दृष्टिकोणले आजको दिन एकदमै राम्रो रहन सक्छ। शुभ अङ्क आजको लागि 3 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, भगवान शिवजीलाई स्मरण गर्नुहोला। ओम नमः शिवाय यो मन्त्र जप्नुहोला। यहाँहरूको आजको दिन एकदमै सकारात्मक र ऊर्जावान सात्विक रहनेछ। अब हामी कुरा गर्नेछौँ, यो त हामीले मेषदेखि मीनसम्मको 12 राशिका लागि राशिफल खण्ड प्रस्तुत गरेका छौँ। हामीले दैनिक रूपमा हजुरहरूलाई जानकारी दिँदैछौँ। आफ्नो बारेमा डिटेल्समा बुझ्नको लागि चाहिँ हजुरहरूले कुण्डली नै हेराउनु पर्छ, नभएदेखि सामान्य राशिफलबाट सबै कुराको जानकारी हुँदैन। कतिको मिल्छ कतिको मिल्दैन, किनभने कहिले काहीँ मिल्छ कहिले काहीँ मिल्दैन, त्यो भइरहेको हुन्छ। किनभने सामान्यतया चन्द्रमाको गोचरका आधारमा मात्रै हामीले राशिफल खण्ड प्रस्तुत गर्ने भएका कारणले गर्दाखेरि हजुरले जुनसुकै राशिफल हेर्ने गर्नुभएको छ भने पनि कहिले मिल्छ कहिले मिल्दैन भन्नुहुन्छ, कतिले हैन सबै मिल्छ भन्नुहुन्छ। त्यो के हुन्छ त भन्दाखेरि सामान्यतया चन्द्रमाको गोचर अनुसार तपाईँको यदि चन्द्रमाको गोचर अनुसार तपाईँले हेरिरहनु भएको राशि ठिक छ भनेदेखि मात्रै मिल्न सक्छ। त्यो राशिमध्ये पनि त्यसको पनि कुन नक्षत्रमा छ ती अनुसार यसको विभिन्न प्रकार छ। र हजुरहरूले के बुझ्नु पर्यो भने राशिफल भनेको चाहिँ जम्मा जम्मी 1% मात्रै हो। त्योभन्दा अरू 99% चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँ 9वटा ग्रहहरू छन्, 12वटा राशिहरू छन्, अनि त्यो 9वटा ग्रहहरू चाहिँ कुन राशिमा छन्, त्यहाँबाट कुन नक्षत्रमा कसरी बसेका छन्, ती आधारहरूका माध्यमले हामीले कुण्डलीहरू विश्लेषण गर्ने हेर्ने भएका कारणले गर्दाखेरि चाहिँ हजुरहरूले डिटेल्समा बुझ्नको लागि चाहिँ कुण्डली नै हेराउनु पर्ने हुन्छ। हजुरहरूले पनि अनलाइनको मार्फतबाट हेराउन चाहनुहुन्छ भनेदेखि चाहिँ देश विदेशबाट जहाँबाट पनि हेराउन मिल्छ, हजुरहरूले कन्ट्याक्ट गरेर हेराउन सक्नुहुनेछ। आजको अब 12 बेलाको कुरा गरौँ। बिहान 6 बजेर 16 मिनटबाट 7 बजेर 45 मिनटसम्म आज उद्वेग समय रहने देखिन्छ। त्यस्तै गरेर 7 बजेर 45 मिनटबाट 9 बजेर 15 मिनटसम्म आज चर समय रहनेछ। बिहान 9 बजेर 15 मिनटबाट 10 बजेर 40 मिनटसम्म लाभ समय, 10 बजेर 40 मिनटबाट 12 बजेर 14 मिनटसम्म अमृत समय। एकदमै आजको दिनको एकदमै राम्रो समय यो रहेको छ भने 12 बजेर 14 मिनटबाट 13 बजेर 43 मिनटसम्म काल समय एकदमै खराब समय र 13 बजेर 43 मिनटबाट 15 बजेर 13 मिनटसम्म शुभ, 15 बजेर 13 मिनटबाट 16 बजेर 42 मिनटसम्म रोग, 16 बजेर 42 मिनटबाट 18 बजेर 2 मिनटसम्म उद्वेग समय रहनेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी यहाँहरूलाई प्रस्तुत गरेका छौँ। पहिलो पटक हेर्दै हुनुहुन्छ भनेदेखि लाइक, कमेन्ट, सेयर गर्नुहोला, हामीसँग जोडिनुहोला। हामीले सबै कुराको जानकारी यहाँलाई प्रस्तुत गर्दै आइरहेका छौँ भन्दै यहाँहरू सबैको आजको दिन एकदमै सुखद रहोस्, आनन्दमय रहोस्, यहाँले सोच्नुभएको कार्यहरू बनुन् र भोलि यसै समयमा राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी लिएर यहाँहरू बीच उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। ओम शान्ति।